अब त्यो बिहाडे पनि लगिरहेको छ, आधी थोरै छ।
बिउ लगिदियो।
अब
हो, अब यता राख्यो भने त लगिहाल्छ।
अब त लगिहाल्छ।
अस्ति चाहिँ पुरेको थियो होइन यो?
यो
अस्ति दुईटा पाएको थियो, देउरानीकोमै थियो।
यहाँ दुईवटा पाइप थियो, बेहुरालीको थियो।
उनीहरूले
अहिले
यो चाहिँ यसरी बगायो भने चाहिँ तपाईँको खैरिनी सकिन्छ क्या।
ठुलो क्षति हुन्छ।
यो मात्रै काट्यो भने त सक्यो।
तपाईँको यहाँनिर चाहिँ खानेपानी ठुलो पहिला निक्लिन्थ्यो के।
ए
त्यसमा चाहिँ अब मैले सुनेअनुसार चाहिँ प्रदेश सरकारबाट चाहिँ केही तारजालीहरू आउँदैछ भन्ने कुरो छ। अनि तारजाली पाउनेमा गएर हामीले सोद्धाखेरि तारजाली अब
हामी खोला खोला जाँदैछौँ। हाम्रो स्थानीय दाइले भन्नुभयो अनुसार चाहिँ यतातिर अलिक जोखिम छ भनेर भन्नुभएको थियो र हामी मासतिर जाँदैछौँ। यो सेरा खोलाको घरतिर घरतिर झुलुङ्गे पुल छेउमा जाँदैछौँ हामी।
खैरेनी खानेपानीको मुहान अनुगमन,
हजुर, खैरेनी खानेपानीको मुहान अनुगमन। र यसरी हामी अगाडि बढिरहेका छौँ। दर्शक महानुभाव,
यो पानी सुत्दै ट्याङ्कीमा हाल्नु पाए त है लुम्बा।
कस्तो हुन्थ्यो होला होइन यति सङ्लो?
यो त तपाईँको धनकुटादेखि बगेर आएको नि,
ओहो,
यहाँनिर हाल्नुपर्छ क्या यसरी आउनेमा नि, यहाँनिर हाल्नु पायो भने।
हजुर हजुर,
तर यो ठुल्ठुलो ढुङ्गा छ, यहाँ पर्दैन होइन। यो त
झर्छ गर्लुम गर्लुम।
अलिकति
हामी खोलै खोला जाँदैछौँ झुलुङ्गे पुल छेउतर्फ। यहाँ सेरा खोला फेरि यतैतिर आएछ, पल्लोपट्टिबाट ठ्याक्कै यतातिर घुमेर। ओहो, एउटा टापुै बनाएछ नि त यहाँ त। दर्शक महानुभाव, यहाँ एउटा टापुै बनाएछ यहाँ। हो, यो चाहिँ जोखिम भन्नुभएको होइन दाजु है?
कटनी गर्दै गर्दै लग्छ नि, हेर्नु
ल,
हाम्रो कुलो लगाएको छ त्यहाँ
खोलै डाइभर्ट भएछ नि त।
माथिबाट खिच्नु तलबाट।
ओहो, ल, खोला यहाँ डाइभर्ट भएछ। यो एउटा खैर घारी थियो, यसलाई तपाईँको बगाइदिएछ। पारी 6 नम्बर अथवा वडामा पनि मिक्सर चलिरहेको छ भन्दा नि मोरङ होला त। दर्शकज्यू सहितको टोली हामी यहाँ आइपुगेका छौँ। ठ्याक्कै हामी यो पुलकै छेउमा आइपुग्यौँ। यहाँ पुलदेखि उतातिर अर्को गाउँ पर्दो रहेछ र सबैभन्दा डेन्जर चाहिँ यो रहेछ। ओहो, यो त तत्कालै दाजु, यो त तत्कालै मर्मत नगरी नहुने पो देखियो त होइन?
अब यो खेत यहाँसम्म थियो होइन, यहाँसम्म थियो।
हजुर, यो खेत
यो खेत अब त्यो बिहाडे पनि लगिरहेको छ, आधी थोरै छ।
बिउ लगिदियो,
अब यत्रो छ यहाँ हाम्रो खानेपानी के अरे सिँचाइको कुलो पनि लग्यो।
लगो।
अब हाम्रो यो अवस्था के छ भन्दाखेरि यो अब हाम्रो सिँचाइ गर्नुलाई गाह्रो छ। अब खेत धनीले भन्छ यहाँबाट उठाएर लानु भन्दै हुन्छ, अब यहाँबाट सम्भव छ त?
छैन,
छैन नि। त्यसको लागि हाम्रो प्रतिनिधिहरूलाई चाहिँ हामीले यहाँबाट यसो केही राहत मिल्छ कि भन्ने हाम्रो चाहिँ हो।
यहाँसम्म थियो भनेपछि तपाईँको यहाँ कम्तीमा 5 कट्ठा बगाएछ
यहाँसम्म थियो ल, 5 कट्ठा माथिसम्म ल त 5 कट्ठा बगायो।
है।
हजुर, त्यसले गर्दाखेरि हाम्रो यो खैरेनी सिरान भन्छ।
यो ठाउँ ठ्याक्कै के भन्छ? खैरेनी सिरान टिघारी मासतिर
टिघारी माथि, टिघारी त तलै भइहाल्यो, सिरान भनौँ न अब यो।
सिरान भनौँ है। यो पारी चाहिँ मोरङ जिल्ला, माथि चाहिँ मोरङ जिल्ला।
होइन, यो सुनसरी, यो माथि मोरङ, यो सुनसरी चाहिँ यहाँबाट उँधो हो। यसरी लगेछ यहाँसम्म चाहिँ खेत हो यो है, ठ्याक्कै लगेछ।
ओहो, हजुर हजुर,
अब यहाँनिर यहाँ एउटा ऊ थियो सानो गह्रो थियो धान रोप्ने, अब यहाँसम्म लगिदिएछ है।
गरा, हजुर
अब योभन्दा नि माथिबाट हेऱ्यो भने झन् कत्रो हालत देखिन्छ।
है,
अनि यहाँ हाम्रो मेन अब यो धान रोप्ने सिजन भयो, कुलो छैन।
छैन,
अब यहाँ बिचबाट काटेर दिनु भन्दाखेरि यो जग्गा धनीले दिनुहुन्न, तपाईँहरूको यहाँ तलैबाट लिएर जानु भन्नुहुन्छ। यहाँ लाँदा सम्भव छैन, यत्रो लामो, यहाँ थोरै पैसाले पनि पुग्दैन।
त्यसले गर्दाखेरि हामीले एकदम जरुरी छ, हाम्रो अब सिजन आइरहेछ, त्यसले गर्दाखेरि यो हामीले गर्नुपर्ने जरुरी छ।
जाउँ। भनेपछि त बिजोग बनाएछ दाजु यहाँ त होइन?
हजुर, एकदम बिजोग छ, एकदम बिजोग।
तलको तटबन्ध भन्दा पनि यहाँ चाहिँ जोखिम भयो नि।
यहाँ डेन्जर छ नि, यो एकदम इम्पोर्टेन्ट हो यहाँ।
अब खेत सबै लगिहाल्यो, कम्तीमा 5 कट्ठा बढी लगेछ होइन?
हजुर, 5 कट्ठा लग्यो नि,
ओहो ल,
यस्तो छ। यहाँबाट झन् माथिबाट पो हेर्नुपर्छ त। यहीँ नजिकै छ, उ त्यो रुखको फेदमै छ। अब जाली, पुरानो जाली, पहिला खोला कुदेको,
हुन त यो ठाउँ पहिला खोलै कुदेको रहेछ।
कुदेको हो, तैपनि हामीले छेकथुन गर्दैथ्यौँ र पनि लगिदियो क्या।
र यहाँ झुलुङ्गे पुल छ नजिकै, धानको बिउ समेत लगेछ।
यो अस्ति यो 16 गतेकोले हेर्नुहोस् त धान तपाईँको अब यो बिउहरू यहाँको बिउ यहाँ झारेको छ होइन।
हजुर,
यो खेत यहाँदेखि तपाईँको यहाँसम्म हो, यो यहाँसम्म तपाईँको यो खोलादेखि तपाईँको 15 मिटर चाहिँ भित्री छिर्यो क्या खोला।
खेत थियो। ओहो,
यो यहाँदेखि उता चाहिँ खेती हो यो होइन।
अब के गर्ने त अध्यक्षजी, यसलाई केही तटबन्ध गर्ने कि?
अब यसलाई चाहिँ हामीले रोशनजी, यसलाई चाहिँ तपाईँको हामीले फोटो खिचिभरि होइन, हाम्रो वडा सदस्य प्रेम दाहालले अनुगमन गरेर उहाँले प्रतिवेदन वडामा पेस्नुभएको थियो।
हजुर,
अनि त्यही अनुसारले हामीले सिफारिस गरेर प्रदेशमा र तपाईँको सिडिओ कार्यालयमा पठाइसकेका छौँ। त्यो आपद विपदमा निर्णय गरेर हामीले पठाइसकेका छौँ। यसमा चाहिँ अब मैले सुनेअनुसार चाहिँ प्रदेश सरकारबाट चाहिँ केही तारजालीहरू आउँदैछ भन्ने कुरो छ। अनि तारजाली पाउनेमा गएर हामीले सोद्धाखेरि तारजाली अब प्रदेशबाट व्यवस्थापन हुँदैछ तर यहाँ चाहिँ आइपुगेको छैन भन्ने हो। त्यही मैले बारम्बार भन्ने गरेको छु कि चैतमा आगो लागेको चाहिँ भदौमा निभाउनु भनेर चाहिँ अनुमति आउँछ भने जस्तै होला जस्तो लाग्दैछ। किनभने अब यो धान अब रोप्ने बेला हुन आँटिसक्यो।
हो,
यतिर तपाईँको यहाँ सिँचाइहरू सबै कुलोहरू लगेर अहिले सिँचाइ पनि यहाँनिर छैन, सिँचाइ विहीन छ।
छैन।
खाने अब कुलोहरू सबै बगाइदिएको छ। अब कुलोहरूलाई चाहिँ चाँडै सञ्चालन गर्नुको लागि चाहिँ वडा स्तरीय बैठक बसेर निर्णय गरेर नगर प्रमुखज्यूलाई पत्र पठाइसकेको छु मैले।
हजुर,
अब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो नगरमा दुईवटा जेसिबी छ। अब एउटा जेसिबी चाहिँ एक दिन आएर चाहिँ सबै कुलोहरू चाहिँ अलिअलि मर्मत गरिदिन्छ कि छेकिदिन्छ कि थुनिदिन्छ कि भन्ने मात्रै हो।
कति कुलो बगाएको छ
यहाँ जम्मा 1 2 3 4 5, पाँचवटा त हाम्रो 5 6वटा खैरेनीको 6वटा त पाँचतिरकै मात्रै कुलो छ होइन। अब कति कुलोहरू त उपभोक्ता आफैले बनाउँदै हुनुहुन्छ, उहाँहरूको बलबुदाले बुद्धि विवेकले भ्याएसम्म होइन। अब हामी वडा स्तरबाट चाहिँ तपाईँको मर्मत गर्ने भन्ने बजेटै हुँदैन, राखेको छैन। र अब बजेट भन्ने कुरो चाहिँ तपाईँको अन्तिम चरण भइसक्यो। अब तपाईँको अब चैतमा मकै छरिन्छ, असारतिर त पाक्छ, अनि अब पाकिसकेपछि त भाँच्नु पऱ्यो, अनि तपाईँको त्यो असारको अन्तिममा हरियो मकै खोजेर त भएन, हो कि होइन? अब यो सिजन हो तपाईँको, अब योजनाको पनि सिजन हो, योजना अन्तिम चरणमा पुगिसकेकोले अबको 15 दिनमा योजना जतिसुकै काम भए पनि बिल भाउचरहरू पेसिएन भने बजेट निकासा हुँदैन। तपाईँको बजेट निकासाको अन्तिमको अब यो असार 12-13 गतेसम्ममा वडा अफिसमा काम हुँदैछ भने त्यो बिल भाउचरहरू आइसक्नुपर्छ, त्यस पछाडि आएकोलाई चाहिँ मान्यता दिँदैन। त्यसले गर्दाखेरि यो तत्कालीन नै यहाँनिर त तारजाली लाग्यो भने त ढुङ्गाहरू त यहीँ छन्, उपभोक्ता समितिहरू आफै यहाँ चाहिँ लागि परि नै गर्थे होइन, श्रमदानबाट नै तपाईँको यो कामहरू हुन्थ्यो। हुन त यो खासै धेरै लामो त छैन, लगभग लगभग 100 मिटर हो, तर 100 मिटर भए तापनि यो 100 मिटरको असर चाहिँ धेरै छ। किनभने यहाँदेखि उँधो तपाईँको 400 घर जस्तो लगभग छन् होइन। तपाईँको ठुल्ठुलो सिँचाइ खेतीहरू, बङ्गुर फार्महरू, माछा फार्महरू, कुखुरा फार्महरू, गाई पालन छ, भैँसी पालन छ, यिनीहरूलाई अझै असर परेको छ, असर पर्नु जान्छ यसले। अनि त्यसले गर्दाखेरि हामीले
खानेपानीको शुद्ध असर परेको छ।
वडा स्तरको चाहिँ हामीले निर्णय गरेर यो पठाइसकेका छौँ। हामी चुप्पो लागेर बसेका छैनौँ। तर अब यहाँ आसपासका साथीहरूले भन्नुहुन्छ होला वडाले आएर अनुगमन गर्दैन, वडाले सिफारिस गर्दैन भन्नुहुन्छ होला, त्यो चाहिँ पाप लाग्छ तपाईँहरूलाई।
है?
किनभने हामीले अनुमान गरेका छौँ कि बिहान अब यतिखेर घरमा मजाले काम गरेर बस्नुपर्ने, खोला खोलामा हामी यी पत्रकारसहित इन्जिनियरसहित हामी चाहिँ यसो अनुगमनमा हिँडेका छौँ। तर यो अनुगमन आज मात्रै मैले गरेको होइन, फेरि यो घटना हुनुभन्दा भोलिपल्ट घटनाको 17 गते बिहानै मैले यो एरिया चाहिँ हाम्रो प्रेमदाल को एरिया पर्छ। आफ्नो एरियामा के छ रातभरिको आज घटनाहरू के भयो, बिहान उठेर चाहिँ हाम्रो वडा सदस्यहरूले अनुगमन गर्नुहुन्छ। सुनिता राईले झोडापाटादेखि लिएर देवी गाउँ, माथिल्लो निशान डाँडा, मुक्तिला, तल्लो निशान डाँडा उसको एरिया। अब प्रेमदालको साउने, आपार, ठेङ्गाबारी यो खैरेनी उहाँको एरिया हो। यहाँभित्री चाहिँ केही घटना भयो भने उसले हेर्ने हो है। अनि उहाँको प्रतिवेदनमाथि चाहिँ निर्णय गर्नुपर्ने हो कि छलफल गर्नुपर्ने कि डेलिगेसन जानुपर्ने कि नगर कार्यालय हेर्नुपर्ने कि प्रदेश मन्त्रालय हेर्नुपर्ने कि त्यो हामी गर्छौँ। अब हाम्रो शान्तामायाले तल्लो देउराली हेर्नुहुन्छ, विशेष गरेर सामुदायिक टोल विकास संस्था, नमुना टोल विकास संस्था, सामन्ता टोल विकास संस्था चाहिँ हाम्रो शान्तामाया विकले हेर्नुहुन्छ। बाँकी चाहिँ अब 10 घरे, माथिल्लो देउराली, पोगलेन टापु अनि तल्लो देउरालीको केही भाग चाहिँ वडा सदस्य विजय राई र म वडा अध्यक्ष मनप्रसाद लिम्बूले हामीले हेर्छौँ। अनि यसो गरेर चाहिँ हामी आफ्नो क्षेत्रहरू, सेक्टरहरू विभाजन गरेका छौँ, काम गर्ने शैलीहरू पनि विभाजन गरेका छौँ। अब कृषि क्षेत्रको चाहिँ सम्पूर्ण प्रेमदालले हेर्छ। फेरि अब बिउ बिजनदेखि लिएर यता त्यो समन्वय गर्नुपर्ने यस्तो कामहरू सबै उहाँ हो। अब महिला लक्षित वर्गको चाहिँ हाम्रो सुनिता राईले हेर्नुहुन्छ, दलित समुदायको चाहिँ हाम्रो शान्तमाया विकले हेर्नुहुन्छ र यसरी चाहिँ हामी काम वितरण गरेर काम गर्छौँ। र यसरी तपाईँहरू यहाँसम्म पनि आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
दर्शक महानुभाव, यो चाहिँ मोरङ जिल्ला जोड्ने यो झुलुङ्गे पुल रहेछ र यहाँ एकजना बा हुनुहुन्छ। हजुर नमस्कार।
नकबहादुर श्रेष्ठ।
हजुर, तपाईँको घर चाहिँ
मेरो घर यही पारी, उतै पारिपट्टि पऱ्यो।
योदेखि नै?
यही नै भित्ताको।
ओहो, अनि तपाईँको घर नजिकै पुगेछ त खोला त?
नजिकै पुग्यो। मैले अस्ति यहाँ तार जाली पनि गरेको थिएँ आफैले, जम्मा जेसिबी लगाइभरि 20,000 खर्च गरी जाली 6 थान जाली हाली गरेको थिएँ है।
हजुर, आफैले?
गरेको हुनाले र पनि खोला अन्त धन्न आएर फेरि लग्यो।
हजुर
फेरि हिजो अस्ति फेरि अब फेरि अझै कटनी लाग्छ भनेर मैले फेरि यहाँ वाल उठाइरहेको छु मासतिर अलिकति बा आइहाल्ने ठुलो आउने होला।
हजुर। यो अस्ति 16 गतेको कुरा, कतिखेर यत्रो बाढी आयो?
हजुर। यो कतिखेर भने 12 बजी म उठेर आउँदाखेरि बाढी अन्न धन्न आइसकेको थियो।
ए
अनि आएर त्यहाँ कुलो पैनी पनि आएर थुने। अनि आउँदाखेरि टनाटन आइसकेको रहेछ खोला। अनि म लो काटिने रहेछ भनेर म निक्लेर गएँ है। मैले त्यत्रो थुन्दा पनि थुनिएन। अनि फेरि हिजो अस्ति फेरि मैले फेरि यहाँ थुनिरहेको छु अलिकति। अब केही तलमाथि केही हुन्छ भनेर कटनी गरेको गरेको अनि 3 बजीदेखि त डङ्की डङ्क काटेर गयो उतातिर।
है, तपाईँको 5 कट्ठाभन्दा धेरै जग्गा काटिएछ।
हजुर। काट्यो, काटेर गयो। अनि यता छिर्छ होला भनेर अनि फेरि अरू साथीभाइलाई लु सहयोग गरौँ न त भनेको अरूले वास्ता गरिदिनु नगरेकोले फेरि मैले अलिकति जेसिबी ल्याएर 10-11 हजार खर्च गरिरहेको छु यहाँनिर अलिकति। हजुर।
हजुर, भनेपछि अब यो त निकै धेरै कटान भयो 16 गतेको बाढीले, होइन?
हजुर हजुर।
अब यो माथि यो पिल्लरहरू चाहिँ के को लागि बनेको रहेछ?
यो पानमारीले पिल्लर बनाएको, उता हाने त्यो डेढ हाने भनेर।
ए भनेपछि
त्यो पिल्लर लडेर चाहिँ यता हानेको, त्यो पिल्लर लडेर।
पिल्लर लडेर हान्यो भनेपछि यो खानेपानीको पाइप पानमाराको यो मुहान नजिकै छौँ हामी।
हान्यो यता। हजुर हजुर। नजिकै छन्।
अब के गर्नुपर्छ त, तपाईँले के भन्नुहुन्छ यो?
अब यो अब म त के भन्छु र, अब परदेशबाट अब तार जाली आउँछ कि भनेर आशा, ठुलो आशा गरिरहेको छु होइन। अब साथीहरूलाई, गाउँघरको साथीहरूलाई ल है यसो गरौँ है भन्दैछु, भन्नु चाहिँ गरौँ है भन्दैछु। अब गर्दैछौँ पनि भन्दैछ उहाँहरूले पनि होइन। अब मैले भर्सक अलिअलिको लागि थुन्दै पनि छु आफ्नै व्यक्ति खर्चले। अब साथीहरूले नगरे पनि मैले अलिअलि गर्दैछु, गरेर दुईचोटि भइसक्यो गरेको।
हजुर,
हजुर। ए क्षति भएर
हस् हस्, धन्यवाद। दर्शक महानुभाव, स्थानीयवासीसँग मैले कुराकानी, समस्या छ खानेपानीको।
खानेपानीको पनि समस्या, सिँचाइको पनि समस्या भइरहेको छ।
ओहो, खानेपानी र सिँचाइको समस्या। र यो सेरा खोलाको यो माथि जुन खैरेनी सिरानको दृश्य देखाएँ मैले, र हाम्रो अध्यक्षजी आउनुभयो र यो सँगै म यताबाट जान्छु। यो निकै ठुलो खोलाले 16 गतेको बाढीले निकै ठुलो नै क्षति गरेछ भन्ने कुरा यहाँलाई म यो दृश्य देखाइरहेको छु, जुन चाहिँ यहाँनिर हामी उक्लिने ठाउँ पनि पाइरहेको छैनौँ क्या है। यहाँले देखिरहनु भएको छ यो ब्याड भन्नुपर्छ हामीले, धानको बिउ राखेको यसरी कटान गरेर चट्ट लगिसकेको रहेछ। र यता उहाँको घर यहीँ छ है, यहाँ झुलुङ्गे पुल छ, मकैबारी छ। डर मर्दो रहेछ नि त तपाईँ घरमा त अब त। यो कुलो चाहिँ
यो खैरेनी सबैले एरियाको कुलो यही हो।
अब कुलो लगो,
कुलो लगेको
के धान रोप्नुपर्छ यहाँ चाहिँ? रोप्नुहुन्छ तपाईँहरू रन्जित?
रन्जित धान।
अनि यो चाहिँ के पानीको पाइपको कि
यो कटनी भएर पाइप कटनी भएर फेरि यता
ए कहाँ लाने हो यो चाहिँ?
यो पनि
हाम्रो खैरेनीकै हो।
खैरेनीको है। अब यो त हलोले जोत्ता नभेटिने बनाउनु पर्यो। यसरी चाहिँ अहिले पानीको मुहान पनि फर्काइँदै रहेछ यहाँबाट, यो पाइपलाइन चाहिँ यहाँबाट र यो पाइपलाई यता सार्दै हुनुहुँदो रहेछ।
यहाँनिर अब जोखिम छ कि त्यो भएकोले गर्दा यता डाइभर्ट गरेको अन्त।
हजुर, ओहो, अब यता राख्यो भने त लगिहाल्छ।
अब त लगिहाल्यो।
अस्ति चाहिँ पुरेको थियो होइन यो?
यो
अस्ति दुईवटा पाइप थियो है, देउरालीकोमै थियो।
यहाँ दुईवटा पाइप थियो, बेहुरालीको थियो अहिले।
उनीहरूले त हटायो, उतापट्टि लग्यो।
ओहो,
यहाँ दुईवटा पाइप सिँचाइको त्यहाँ
तपाईँको त घरै पो लाने सम्भावना रहेछ त
पछि पछि त लानुसम्म।
है,
मेरो मात्रै होइन, यता खैरेनी बासीको सबै उडाउने थियो।
अब यहाँबाट धेरै छैन नि त उता पुग्नलाई।
पुग्नलाई है। ओहो, ल हस्। दर्शक महानुभाव, यो डिलै डिल जाँदैछौँ हामी र खास गरेर चाहिँ यो जेठ 16 गतेको वर्षाले चाहिँ निकै ठुलो धरान आसपासका क्षेत्रमा क्षति गरेको छ र यो खानेपानीको पाइपलाई डाइभर्ट गर्नका लागि अहिले उहाँहरू यसरी लागिरहनु भएको रहेछ। यस्तो भिड बनिदियो कि यहाँ तपाईँले देखिरहनु भएको छ है, जुन चाहिँ तपाईँ आफै विचार गर्नुहोस्। यो करिब 5 कट्ठाभन्दा बढी बगेछ नि दाजु, भनेपछि 5 कट्ठाभन्दा बढी। हेर्नुहोस् त ल, यस्तो विशाल गरी बगायो भने त दाजु यो। ओहो ल, यो दृश्यले मन आहत हुन्छ र खानेपानी त लानै पर्यो।
यहाँबाट 20 मिटर मात्रै छ अब।
मेन ग्याबिन
अब यो बगायो भने त खैरेनीतिर गयो।
उतातिर फेरि होचो पनि रहेछ।
तुरुन्तै भन्नु, तुरुन्तै बनाउने बेला
जसमा महानुभाव यो तत्कालै बनाउनु पर्ने अवस्था आएको छ। तर यहाँनिर छ ग्याबिन जाली, यो डिल रहेछ। तर अब यहाँ हेर्नुहोस् त ल, यो यतातिर यहाँ त होचै रहेछ, छिर्यो भने सकियो।
यो छिरो त सकियो नि, गइगयो नि। कति छ र यहाँ?
यो चाहिँ यसरी बगायो भने चाहिँ तपाईँको खैरिनी सकिन्छ क्या।
ठुलो क्षति हुन्छ।
यो मात्रै काट्यो भने त सकियो।
तपाईँको यहाँनिर चाहिँ खानेपानी ठुलो पहिला निक्लिन्थ्यो के
ए मुहान
उहाँ त्यो केराको झ्याङमा
जरुवा पानी। यहाँ अहिले चाहिँ
अहिले सकियो,
अहिले अलिकति छैन, त्यो सानो धारा
तपाईँको हेर्नु न पोखरा धारा चाहिँ सानो सिरिरी झर्दैछ
त्यही उम्रेकै धारा हो।
यहीँको।
त्यो हो। अनि भित्र तपाईँको यहाँनिर कलेक्सन गरेर उसमा पनि लगेको होला, त्यो चाहिँ यता खैरिनीतिर पनि गइराखेको होला होइन।
हजुर, त्यहाँ कसलाई च्याम्बर बनाएको त्यहाँ। हजुर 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 हजुर।
हजुर,
त्यसरी चाहिँ यो यसरी गइगयो भने चाहिँ हाम्रो माता चोक खैरेनी त्यो टिकटक रिसोर्टतिर जाने बाटोमा निक्लिन्छ। यो चाहिँ तपाईँको
ए यो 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 मुहान पनि बग्यो यो कुलोको,
बग्यो बग्यो।
ल लग्यो नि।
यो खैरेनी टाढो जाने हो, खैरेनी नै जाने हो।
यसैले यो यहाँदेखि उँधो सबै सिँचाइ गर्ने हो।
हो
यहाँ तपाईँको समथिङ यहाँनिर यो कुलोले मात्रै 80 बिघा,
खैरेनी जति बासिन्दाहरू जति सबै यसैले।
80 बिघा
80 बिघा भेट्छ तलसम्म।
सञ्चालन भएको
है। ओहो ल हस्।
झर्नु
अब यहाँ अहिले असार लागेको छ, यसरी अब खेतीपातीको तयारी र यो क्रममा आज अध्यक्षज्यू, प्राविधिक सबैजना लागेर उहाँहरू यहाँसम्म आउनुभयो। वास्तवमै भन्नुपर्दा खैरेनी टारको सिरान यो उहाँले कुलो बनाउनु भएको रहेछ। यो कुलोमा अहिले पानी कुद्न छोड्यो, यतिखेर घुट्टु टुट्टु पानी कुद्नु पर्ने थियो होइन अध्यक्ष?
यो कुलो हेरौँ न, यो सुक्खा तपाईँको अस्ति 16 गतेको
ओहो, सुक्खा यस्तो दर्जनभन्दा बढी, आधी दर्जनभन्दा बढी कुलो बग्यो मुहान होइन।
यो कुलोले 80 बिघा
80 बिघा सिँचाइ गर्ने कुलो पनि बग्यो।
हुन्छ यो कुलो
यो कुलोले मात्रै
हजुर
जम्मा यहाँ चारवटा कुलो सञ्चालन छन्।
हजुर।
चारवटा कुलोमा यही एउटा कुलोले मात्रै सबै भ्याउँथ्यो।
खैरेनीको।
अब यो पनि लगाइदिएपछि अलिक गाह्रो भयो।
र धरान भूगोल र भौगोलिक हिसाबमा विकट छ भन्दा तपाईँलाई धेरैलाई अनौठो लाग्न सक्छ, किनकि धरान 4 अत्यन्त विकट, धरान 20 5 पनि त्यही अवस्था छ, 6 को केही सिरानमा पनि त्यस्तै होला, तर 5 चाहिँ निकै धेरै नै भौगोलिक हिसाबमा विकट छ र सेरा खोला र सेउतीको निकै कटानबाट अत्यन्त उत्पीडित छ यो होइन। त्यसैले हामी आज यो अनुगमनको क्रममा अध्यक्षज्यूसँग धरान 5 का विभिन्न विकास योजनाका कामहरूको अनुगमन गर्दै हामी यहाँ आइपुग्यौँ।
र विशेष गरेर हामीलाई हेरिदिनु भयो, तपाईँले आफ्नो ठाउँबाट देश विदेशबाट हेरिदिनु भयो धरान ५ को यो विभिन्न गतिविधिहरू, यहाँ भइरहेका कामहरू र आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। र अर्को कुरा, यो सुक्खा खेत देखाउनु पर्ने बाध्यता, यो कुलो बगेको समूह अध्यक्षज्यूले दिनुभएको जानकारी अनुसार आधा दर्जन पुल बगेका रहेछन्, कुलो बगेका रहेछन् र त्यो बगेको कारण आज बिउ रोप्ने बेला हुँदैछ, खेत बाँझै छ है। अब पानी आकाशको भर पर्नुपर्ने अवस्था छ, तर आकाशको पानी कतिको जम्छ भन्ने कुरा छ। र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।